नमस्कार। आजभोलि के खानुपर्छ त हामीले बिर्सिसकेका छौँ र हाम्रो ब्रेकफास्ट, स्न्याक्स जताजत जसले पनि है, इभन सुगर भएकाले सुगर फ्री आदि। यो एउटा राम्रो बिस्कुटको मैले कम्पोजिसन देखाउँदैछु। मैदा, सबैभन्दा घटिया पाम ओइल, चिनी, नुन अनि 50वटा केमिकल। यो खाएर कोही स्वस्थ हुन सक्ला त? अनि म थुप्रै व्यक्तिहरूलाई भन्ने गर्छु, जसरी यो पिटिक्क भाँचिन्छ, यो लगातार खाने व्यक्तिमा यसरी नै पिटी पिटी भविष्यमा तपाईँको हड्डी पनि भाँचिन्छ, शरीर पनि भाँचिन्छ। शरीरमा चाहिने त यसमा केही छँदै छैन, हड्डीदेखि सम्पूर्ण शरीरलाई ध्वस्त पार्छ। मसँग टिभी हेर्दै बिस्कुट खाँदै, ब्रेकफास्टमा नि बिस्कुट, स्न्याक्समा नि बिस्कुट खाने महिलाहरूको 40, 43, 45 वर्षमा हड्डी पुरै भाँचेको, अस्टियोपोरोसिस भएको देखाएको छु। यसले क्याल्सियमदेखि हाम्रो शरीरलाई चाहिने, हड्डीलाई चाहिने सबै केमिकलहरू, सबै मिनरल्सहरूलाई लिच आउट गर्छ। यस्तै बिस्कुट जस्तै कमजोर हड्डी बनाउने हो भने यो एकदम उपयुक्त खाना हो है। यसलाई हटाउने, यसलाई खाने। कोदो फापरको रोटीभन्दा राम्रो के छ र दुनियाँमा? सबभन्दा स्वस्थ।
रासन सिकाउने भन्ने हजुर हो।